यस निर्वाचनले देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, वापस गर्नुपर्नेछ र जनतालाई आश्वस्त बनाउनु पर्नेछ कि देशमा शान्ति सुरक्षाको स्थिति ठिक छ, जनता निर्भय वातावरणमा बिना भय बिना डर त्रास हिँड्न सक्छ, आफ्नो पेसा व्यवसाय कारोबार क्रियाकलाप सञ्चालन गर्न सक्छ भन्ने कुरा यो कायम हुनुपर्छ।
योभन्दा अघिल्ला निर्वाचन र यो निर्वाचनमा के भिन्नता पाउनु?
अर्को कुरा, यस निर्वाचनले देशमा लोकतन्त्रको पुनर्स्थापना गर्नुपर्दछ र अराजनीतिक अराजक क्रियाकलाप, हिंसात्मक गतिविधि र हिंसात्मक प्रवृत्तिहरूलाई नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण योगदान गर्नुपर्दछ र यसले लोकतान्त्रिक बाटोबाट संविधानलाई फेरि ट्र्याकमा ल्याएर देशलाई स्थिरता स्थायित्वका साथ सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्दछ।
यो निर्वाचनबाट
देशको शान्ति सुव्यवस्थाका साथै मुख्य कुरा त देश बचाउने कुरा छ। देशमा देशको अस्तित्व, देशको सार्वभौमसत्ता, देशको स्वाधीनता, देशको स्वतन्त्रता र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्नुपर्नेछ यस निर्वाचन।
ए साथी बसौँ न सर, अलिकति है नहलाइदेऊ न हौ। सुजन अलिकति डाउन गर्नु मिल्दैन थोरै? सुजनको हाइट कसरी बढ्यो? हात छेक्यो, हात छेक्यो, हात।
प्रकाश दाई अगाडि बसेर नउठाउनु न।
सर अलिकति चस्मा छेक्यो, चस्मा छेक्यो सर। अलिकति अगाडिको सर डाउन गरिदिनु न, त्यो हट्दिनु न त्यहाँ। दाइ अलिकति है, सरी है, सरी है। यता फर्केर हजुर। नहलाउ है, हल्लाएको यार। सर अलिकति है, मिलाउनु भएको छ, धन्यवाद त्यसको लागि, मेरो कुनै आपत्ति छैन। यिनीहरू त अगाडि जान्छ नि, म भइदियो। ए सुजन सर थोरै डाउन है, सुजन सर थोरै डाउन, थोरै डाउन।
Ma'am, Prime Minister, would you like to say something, ma'am? Ma'am.
मलाई यस्तो लाग्छ, यो पटकको निर्वाचनको सन्दर्भमा हामीहरूले यहाँ कन्भेन्सनल पोलिटिकल पार्टीहरू हामी चुनावको मैदानमा छौँ, नयाँ पार्टीहरू चुनावको मैदानमा छौँ। हामी सबैको सबै ठाउँमा सबैसँग प्रतिस्पर्धा छ। त्यो भएको कारणले गर्दा कुनै एउटा ठाउँमा मात्र होइन, यो भिन्न अवस्थामा यो निर्वाचन हुँदैछ। भिन्न अवस्थामा निर्वाचन हुँदै गर्दा हामी यो बेलामा हाम्रो प्रतिस्पर्धी को हुनुहुन्छ, प्रतिस्पर्धीले के गरिराख्नु भएको छ भन्ने भन्दा पनि हामीले चुनावको क्याम्पेनको बेलामा एकदम बडो सुविचारित ढङ्गले नै के एउटा निष्कर्ष पुगेर गरेको हो भने हामी यो पटकको निर्वाचनको होल क्याम्पेनै केमा गर्न चाहन्छौँ भने हामीले मतदाताले हामीलाई अवसर दिँदै गर्दा हामीले अफर गर्ने कुरा के छ, हामी के गर्छौँ प्रत्येक क्षेत्रमा, हामी आफ्नो यो सोचाइमा पनि हामी प्रष्ट छौँ, यो कुरालाई हामी लिएर जाउँ। र यो सन्दर्भमा अरूको मुद्दा के छ, अरूले कसरी सोच्नुहुन्छ भन्ने एउटा दुईवटा ठाउँमा केही तनावको समाचारहरू आएका थिए, मैले तत्काल बुझेँ, तर त्यो सामान्य स्थिति थियो। अहिले त्यो सबैजना बसेर सबै राजनीतिक दलहरू बसेर टुङ्ग्याउनु भएको छ। मलाई के विश्वास छ भने त्यो यो निर्वाचन क्षेत्र योभन्दा अगाडि यसका थुप्रै कथाहरू छन्, तर यो पटक ती कथाहरू दोहोरिन्नन्।
अब तपाईँ एकदमै
त्यसलाई त्यो अत्यन्त संयमित र सभ्य ढङ्गले निर्वाचन सम्पन्न हुन्छ।
यो क्षेत्रबाट तपाईँले अघि पछि उम्मेदवार भनेर मत हाल्नु भएको थियो यो क्षेत्रबाट चाहिँ 3 पटकसम्म। अहिले चाहिँ तपाईँ यो क्षेत्रमा उम्मेदवार हुनुहुन्न, सर्लाही 4बाट हुनुहुन्छ। यसबाट यहाँबाट चाहिँ उम्मेदवार नबनेर मत हाल्दा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई? आफूलाई नबनेर अरूलाई हाल्दा मत?
अहिले चाहिँ त्यस्तो खासै त्यस्तो एकदम भिन्न खालको अनुभूति भएन, किनकि मैले अघि पनि भने मैले दिएको मत, आज मैले प्रयोग गरेको मताधिकार, मैले गरेको मतदानले कुनै बेला यहीँको मतदाताले त्यस्तै मताधिकार प्रयोग गरेर सचिनको उमेरमा मलाई यहाँबाट एउटा प्रतिनिधित्व गर्ने एक ठाउँमा मलाई पुर्याइदिनु भयो। आज मैले मताधिकार प्रयोग गरेर मेरो मतको त्यो अधिकारले र त्यो शक्तिले सचिनलाई मैले संसदमा लिएर जान पाउँछु भन्ने मलाई विश्वास छ। त्यसो गर्दै गर्दा मलाई आनन्द लागेको छ।
सभापतिज्यू, अब अब की बार 100 पार भन्ने तपाईँहरूको जुन नारा छ यसले सफलता पाउला?
आजको सबभन्दा ठुलो प्रश्न भने चाहिँ नयाँ कि पुरानो भन्ने, किन पुराना दललाई पुनरावृत्ति गर्ने भन्ने प्रश्नको उत्तर कसरी खोज्नु?
अब की बार 100 पार।
म यो खालको डिस्टिङसनसँगै म असहमत छु, किनकि यो हामीले यहाँमा नेपालमा मात्र होइन, हामीले संसारका थुप्रै परिपक्व डेमोक्रेसीमा पनि पछिल्लो समयमा खास गरिकन यो
हस्
पूर्व सभापतिलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
हस् हस् हस्
एकैछिन पाउनुहोस् ल, त्यसरी नगराइदिनुहोस् है प्लिज।
पूर्व सभापतिलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
होइन, यसको उत्तरै टुङ्गिया छैन, पुरानो र नयाँको।
यस्तो भयो, ल ल अब एकछिन,
तपाईँको ठाउँ सचिन तिमिल्सिनालाई नै
त्यसको उत्तर दिइसक्नु भएको छ।
अब अहिले के अरे यो मच्योर डेमोक्रेसीमा पनि
फेरि छुट्टै संवाद गरौँला नि, धेरै लामो भयो यो।
पपुलिजम र सोसियल मिडियाको उदय पछाडि, नयाँ मिडियाको उदय भइसके पछाडि निर्वाचनको बेलामा प्रमाण र तथ्यको आधारमा बहस गर्ने मतदाताहरूले ऱ्यासनल भएर सोचेर यो मतदान गर्ने ठाउँहरूबाट त्यो एक प्रकारले हाइज्याक भएर कतै लगिएको छ भने ठाउँ अनुसारले कहीँ नयाँ पुरानोको भाष्य बनाइएको हुन्छ, कहीँ भित्रको र बाहिरको भाष्य बनाएको हुन्छ। हामी युरोपियन डेमोक्रेसीमा देख्छौँ यो इमिग्रेन्ट राख्ने कि नराख्ने, को प्योर, हामी संयुक्त राज्य अमेरिकाको चुनावमा देख्छौँ को चाहिँ प्योर हो भन्दा एउटा लाइनमा खोज्ने, को बढी शुद्ध हो, काहीँ को बढी सेतो हो भनेर खोज्ने, काहीँ को बढी कालो हो भनेर खोज्ने, काहीँ को बढी नयाँ हो भनेर खोज्ने। यो डेमोक्रेसीलाई एकदमै खतरा। डेमोक्रेसीको बहस त बहुआयामी पनि हुनुपर्छ त। यहाँ पुरानो पनि छ, यहाँ नयाँ पनि छ, यहाँ चाहिँ राजनीतिक सिद्धान्तको कुराहरू छ। म एउटा राजनीतिक सिद्धान्तमा विश्वास गर्ने राजनीतिक दलको नेतृत्व गर्छु। ती सिद्धान्तका आधारमा मैले यो पटक मेरो आफ्नो घोषणापत्र भनौँ, प्रतिज्ञा पत्रमा नेपाली कङ्ग्रेस पार्टीले 48 सालमा जे आर्थिक नीतिहरू लिएको हो र बिचमा त्यो आर्थिक नीतिहरूलाई लिने कुरामा डराएको हो, यो पटक फेरि फर्केर आँट गरेर 48 सालको त्यो नीतिहरू, खास गरिकन चाहिँ आर्थिक नीतिहरूका सन्दर्भमा एकदमै धेरै उदार आर्थिक नीतिहरू आएको कुराको सन्दर्भमा मतदाताहरूका बिचमा बहस नहुनु, सञ्चार माध्यमले त्यो कुराहरूको बारेमा बहस नगराउनु, त्यो भनेको चाहिँ डेमोक्रेसीको स्पेस हाइज्याक भएको हो। हाम्रो बिचमा चाहिँ नयाँ र पुरानोको बहस हुनु, यो ठ्याक्कै कुनै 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 इलेक्सनमा अहिले धर्मको बारेमा बहस भइरहेछ, कुनै इलेक्सनमा जातको बारेमा बहस भइरहेछ र कुनै कुनै इलेक्सनमा चाहिँ हाम्रो जस्तै पुरानो नयाँको बारेमा बहस भइरहेको छ। पुरानो नयाँ जात धर्म वा भित्र बाहिरको भनेर बहस हुनु भनेको डेमोक्रेसीमा इलेक्सनमा यो मत, यो हाम्रो सामाजिक राजनीतिक विमर्श हाइज्याक हुनु हो। त्यसैले म यो हाइज्याक भएको कुरामा आफू थप यसमा सहभागी हुन चाहन्छु।
अब अन्त्यमा मतदातालाई तपाईँ के अपिल गर्नुहुन्छ?
मतदानमा भाग लिइदिनुहोस्, यसले हाम्रो कन्स्टिट्युसनल ट्र्याकमा लिएर आउँछ। तपाईँको आफ्नो छनौटको कुरा हो। मैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट एउटै कुराको अपिल गर्छु, 82 सालबाट 87 सालसम्मको 5 वर्षको संसद हामी निर्माण गर्दैछौँ। यो संसदबाट आउने जुन प्रडक्ट हुन्छ, यसको सरकार छ वा यसको कार्यकाल छ, यसबाट यो 5 वर्षको समय अत्यन्त उपलब्धिमूलक होस्।
सुशासनका सन्दर्भमा, विकासका सन्दर्भमा भन्ने त्यो चाहनालाई हामी पूर्ण रूपमा बुझेका छौँ। हामी त्यो तीव्र गतिमा काम गर्न चाहन्छौँ। तर एउटा कुरा याद गरिदिनु होला, वेगमा कुद्न जति आवश्यक छ, दुर्घटनाबाट जोगाउने कुरा पनि त्यति नै आवश्यक छ। हामी वेगको बाचा मात्र गरिरहेका छैनौँ, हामी दुर्घटना हुन नदिने कुराको बाचा पनि सँगसँगै गरिरहेका छौँ। यसमा पनि ख्याल गरिदिनु होला।
पूर्व सभापतिलाई कसरी
Nepal at this point of time needs very mature leadership, experience, as well as who has this appetite for change. So I'm here. So I have this appetite for change. I have a dream for change, but at the same time, I know our strength and I also know the limitations of Nepal as a nation state. I know where we are situated. I know the diversity of Nepal. I understand the pain of the constitution making. So sometimes we tend to forget that. Sometimes we tend to forget that. So we face different challenges. So I came through all this learning. At the same time, I believe that whatever a young Gen Z feels that this has to be speed, this has to be delivery. I completely not only agree, I completely believe in that. So I think I'm right at this point of time,
Do you think there would be a chance that the youth would take to the street again if they're not satisfied with the election result?
I'm afraid. So that might happen, but this is our duty. So not to let that happen. So for that, for two things, again, one, we need to deliver. The politics need to deliver. The government has to deliver. So people has to feel that, okay, things cannot happen overnight, but so, I mean, the positive change has started. At the same time, we need to be very careful about managing all the political parties, bring different political forces together, and particularly about the diversity in Nepal. So if we can keep in mind that संविधान सभाको निर्वाचनमा यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गरेको सम्झन्छु म। तर त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपको उम्मेदवार म आफै थिएँ र अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन। यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा म एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँको मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचिन तिमल्सिनालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरिकन एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लागेको छ।
जस्तो सभापतिज्यू, तपाईँको यति बेला निर्वाचन क्षेत्र जुन ठाउँमा भइरहेको छ, तपाईँ उम्मेदवार रहनुभएको त्यो ठाउँमा झडप भयो भनेर यति बेला खबर आयो, कुनै जानकारी पाउनु भएको छ तपाईँले?
मैले बाटोमा आउँदै गर्दाखेरि थाहा पाएँ र त्यहाँ स्थानीय साथीहरूसँग कुराकानी गरेँ। दुईवटा मतदान केन्द्रमा केही सामान्य तनावको स्थिति भएको रहेछ, तर अहिले तुरुन्तै उहाँहरू बसेर त्यसलाई बसेर छलफल गरिसक्यो भनेर भन्नुभएको छ।
मतगणना रोकियो भन्ने छ।
मैले प्रशासनको साथीहरूलाई पनि हिजो भनेको छु कि योभन्दा अगाडि यो निर्वाचन क्षेत्रको बारेमा जस्तो खालको ट्र्याक रेकर्ड भएको भए तापनि यो पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा त्यहाँ कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलो पटक चाहिँ तपाईँ यहाँ आइसके पछाडि यो एकदमै सभ्य ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कतै कुनै झडपको घटनाहरू भएको छैन। प्रोभोक गर्ने कोसिस नभएको होइन, बेला बेलामा प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई त्यसलाई हुनु हुँदैन, प्रोभोक हामीहरू भनिकन त्यसलाई राखेर आज पनि म त्यो हुन दिन्न। मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने नि हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी त्यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरूलाई त्यसलाई हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ, हामी गर्छौँ।
जस्तो मतदातासँग आज बिहानैबाट तपाईँको त काठमाडौँ 4मा भेटिरहनु भएको होला, अब तपाईँ एकछिनपछि प्लेनको टिकट छुट्यो पनि भनिरहनु भएको छ, त्यहाँ गएर भेट्ने होला। मतदाताले के भनिरहेका छन्, कुनै कुरा बुझ्ने प्रयास गरिरहनु भएको छ?
मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्न त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि अहिले एकछिन त्यहाँ आउँदै जतिजना भेटेँ मैले मैतीदेवी बुथमा, उहाँहरूले योभन्दा पहिला तपाईँलाई मत हालेको दुई तिनजना भेटेँ मैले, त्योबाट तपाईँको ठाउँमा सचिनलाई मत हाल्दैछौँ भनेर भन्नुभयो। कतिजनाले चाहिँ अब उहाँहरूको चिन्ता एकदमै धेरै, सर्लाहीको 4 नम्बरको बारेमा चिन्ता छ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4मा चुनावी प्रचार गरिरहँदै गर्दाखेरि मैले यसपालि गरेको अनुभव चाहिँ प्रत्येक दिन मैले कति अनुरोध गरेँ यहाँबाट साथीहरू नआइदिनुहोस् भनेर, तर प्रत्येक दिन 10 जना 12 जना साथी, कहिले बुढानीलकण्ठको, कहिले यता चाबेलको, कहिले मैतीदेवीको कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। त्यो मलाई खुसी पनि लाग्यो, यो त मैले आर्जन गरेको कुरा हो।
होइन। मैले आफ्नो यहाँको साथीहरू, फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्र होइन, यहाँको सामान्य युवा साथीहरू पनि हो, त्यो क्षेत्र हेर्न आउनुभएको छ, गगन दाईको ठाउँमा कस्तो भइरहेको छ भनेर आउनुभएको छ, चिन्ता गरेर राख्नु भएको छ, होइन।
कति मतदाता रिसाउनु पनि भएको होला।
छ मैले उहाँहरूलाई कुरा भनेको छु कि म त परिवार बढाउन गएको हो, यो त मेरो ठाउँ हो, मेरो गाउँ हो, म यहाँबाट छोडेर गएँ भनेर म कतै बसाइसराई गरेको होइन। हामी नेपालभित्र पनि बाहिरभित्रको जुन भाष्य हामी निर्माण गर्ने हामीले पनि गऱ्यौँ कहिलेकाहीँ, ती हाम्रो गल्ती कमजोरीहरू त्यसलाई हामीले सच्याउनुपर्छ। नेपाल सबैको लागि खुला हुनुपर्छ, जो जहाँ पनि आउनुपर्छ, जो जहाँ जान पाउनुपर्छ, होइन। एउटा कुरा त्यो हो। मेरो लागि चाहिँ किन पनि हो भने यो मैले एकदम पर्सनल एक्सपिरियन्स गर्न आवश्यक थियो कि मैले काठमाडौँको एकदम मुटुमा यहीँ जन्मेँ, यहीँ हुर्किएँ, यहीँको हावापानीमा यहीँको राजनीति पनि गरेँ। त्यसले मेरो जुन थट प्रोसेस छ, सोच्ने तरिका छ, मैले अहिले मधेस गइसकेपछि यो 15-20 दिनको त्यहाँको बसाइमा अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी रहन्छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ क्या। मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने निर्णय चाहिँ म कल्पना पनि गर्न सक्दिनँ क्या। मैले त्यो सिमानामा त्यहाँभित्र चाहिँ पारीबाट मल ल्याउने मान्छेलाई त्यो बल प्रयोग गर्नुपर्छ भनेर भन्ने कुरा कल्पना पनि गर्न सक्दिनँ क्या। मैले त्यो सरकारले बजेट बनाउने कुराको सन्दर्भमा अरूको बजेट काटेर भए पनि त्यो मधेसको दलितको घर फेर्ने कुरा पहिलो वर्षमै बरु अरूमा पैसा लागोस्, बरु काटौँ, मन्त्रालय कतिवटा काट्ने हो काटौँ, के गरौँ भन्ने कुरा नराख्ने कुरा म कल्पना गर्छु। किन मैले त्यहाँ गएर के देखेर आएँ भने मान्छे अहिले पनि यस्तो अवस्थामा पनि बसिरहेको रहेछ भन्ने कुरा मेरो लागि चाहिँ त्यो चाहिँ एकदम सकिङ र म एज अ पोलिटिसियन मेरो लागि चाहिँ थाहा थिएन भनेर भन्ने कुरा पनि आफैमा लज्जाको विषय हो। जान्थेँ म, घुम्थेँ ओर्थेँ, बेला बेलामा जान्थेँ, होइन, जस्तो भर्खर हुलाकी राजमार्गको यात्रा गरेको, तर त्यतिखेर त्यसलाई त बाहिर बाहिर हेरिन्थ्यो नि त, एउटा त बस्तीमा गयो, हेरियो, उनीहरूसँग बसियो। त्यसैले म चाहिँ के लाग्छ, सर्लाही क्षेत्र नम्बर 4ले मलाई राजनीतिक पूर्णता दियो कि होइन। जस्तो सचिनको उमेरमा म यहाँ यो ठाउँमा रिप्रेजेन्ट गर्दै गर्दाखेरि मेरो देश सोच्ने तरिका थियो। सचिनलाई अहिले सचिन यहाँबाट सिक्छ उसले, होइन, मैले पनि यहाँबाट सिकेँ, मैले धेरै कुराहरू। अब मलाई पूर्ण हुने कुराको लागि चाहिँ त्यहाँको उम्मेदवारले मलाई धेरै कुरा मद्दत गर्यो।
अब एकदमै राम्रो छ, अब शान्तिपूर्ण छ, अब भयरहित ढङ्गबाट निष्पक्ष जनताले अब आफ्नो अमूल्य मत दान गर्ने दिन। मैले पनि मतदान गरेँ, म धेरै उत्साहित छु, खुसी छु। अब सम्पूर्ण मतदाताहरूलाई चाहिँ अब त्यही हो, अब आफ्नो अमूल्य मत चाहिँ योग्य उम्मेदवारलाई मतदान गर्नुहोस्, योग्य व्यक्ति छान्नुहोस् होइन। अब खास गरेर काम गर्न सक्ने र कामबाट प्रमाणित भएको र इमान्दार जनप्रतिनिधि, जो जनताको सच्चा जनप्रतिनिधि छान्ने अधिकार तपाईँहरूको हातमा छ। त्यसकारण आफ्नो भाग्य र भविष्यको फैसला गर्ने अधिकारलाई विवेकको प्रयोग गर्नुहोस्। अब यसलाई आवेगमा आएर हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने नहोस् र यही भन्न चाहन्छु।
अघिल्लो पटक अब पाँच दलीय गठबन्धन लगायतका धेरै प्रतिकूलताका कारणले थोरै मतले हामी पराजित भएको। अब यसपालि चाहिँ नि ती सबै प्रतिकूलताहरू अनुकूलतामा परिणत भएका छन्। त्यसो हुँदाखेरि हामी यसपालि एकदम राम्रो भोटले जित्छौँ। यो धेरै ठाउँमा धेरैले गरेको प्रतिक्रिया हो, यो फेसबुके चर्चा हो। अब साम्राज्यवादी देशहरूले पहिला जस्तो एटम बम हान्न सक्दैनन्, त्यही भएर फेसबुके बम हानिरहेको हुन्छन्। अब यो सोसियल मिडिया र फेसबुके बम हान्नको लागि चाहिँ हाम्रो युवा पुस्तालाई मानव ढाल बनाउन प्रयत्न गरिँदैछ। त्यो कुरामा चाहिँ यो निर्वाचनको दौरानमा राजनीतिक दलहरू, नागरिक समाज र आम सचेत बुद्धिजीवीहरूले मानव ढल नबन्नको लागि मानव ढाल र फेसबुके बम अस्वीकार गर्नको लागि आह्वान गरेका छन्। र गुगलमा कसको चर्चा छ म धेरै जान्दिनँ। अब भूगोलमा चाहिँ नि जसले जित्नुपर्ने, जसको चर्चा हुनुपर्ने त्यसको चर्चा छ, त्यसैले जित्नेछ। अब 165 मध्ये हामीले 100 जित्ने भनेर भनेको, हिजो एउटा साथीले भन्नुभयो 90सम्म भनौँ न दाइ भन्नुहुन्थ्यो, ल ठिकै छ, 90 भयो भने केही भएन। प्रत्यक्षतर्फ हामी 30 नगाउने, के अरे समानुपातिकतर्फ 30 नगाउने, प्रत्यक्षतर्फ 100 पुर्याउने भन्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा धेरै तलबितल नहोला। अब 15-20 वर्ष अगाडिको चुनावमा चाहिँ मतदातालाई प्रभावित गरेर चुनावका 2-4 दिन अगाडिदेखि खानपिन, भोज भत्तेर आदि इत्यादिले मतदाताहरू प्रभावित हुन्थे होइन। अब अहिले चाहिँ त अब हाम्रो जस्तो क्षेत्र जहाँ सबैभन्दा धेरै शिक्षित जनसमुदाय बस्छन्, नेपालको तेस्रो शिक्षित जिल्ला, अब हाम्रो मध्यपुर भक्तपुरको पहिलो शिक्षित नगर 90% साक्षरता छ, सूर्यविनायक 88% साक्षरता छ, जहाँ हामी 2 नम्बर क्षेत्रमा। अब यहाँ चाहिँ नि त्यस्तो खालको कुनै गतिविधि यहाँ हुँदैन, कुनै पनि दलले गर्न सक्दैन र नेपालभरि नै त्यो ट्रेन्ड चाहिँ चेन्ज भएको छ। अब कतिपय सन्दर्भमा चाहिँ तपाईँले नाम लिएका पार्टीहरूले गरेका हिजो न्युजहरू हेऱ्यौँ र गरेका पनि छन्, जालोमा परेका पनि छन् र जनताले र सचेत नागरिकले चाहिँ गलत हरकत गरेर भोटलाई प्रभावित गर्न चाहनेहरूलाई एउटा निगरानी राख्ने मात्रै होइन, गिरफ्तारी गरेर प्रहरीलाई बुझाउनेसम्म पनि काम गरे। यसबाट के बुझिन्छ भने काँक्रो चोरेर आफू खाने, बिहा चाहिँ अरूको निधारमा टाँस्ने प्रवृत्ति चाहिँ यो निर्वाचनमा मतदाताहरूले चाहिँ स्वीकार्दैनन् भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। र जुन ढङ्गको मतदाताहरूलाई मासु भातमा बिक्छन्, पैसामा बिक्छन्, के के भन्ने खालको यो मतदाताहरूलाई अपमान गरेर अब टिकट पाउनुभन्दा अगाडि सम्बन्धित क्षेत्र नटेकेका, उम्मेदवार बन्नु अगाडि त्यो टेक क्षेत्र नदेखेका र आफ्नो भोट पनि ठेगान छैन, आफ्नो भोट पनि कहाँ गएर हाल्ने हो, अन्त गएर हाल्ने हो कि नहाल्ने हो, आफ्नो भोट आफूलाई हाल्न नपाउने साथीहरूले गरेको प्रोपोगान्डामा चाहिँ आम मतदाता प्रभावित हुन्छन् भन्ने मलाई चाहिँ लाग्दैन। अब साम्राज्यवादी शक्तिहरूले गरेको डिजाइनमा अघि पनि भने मैले फेसबुक बम र सोसियल मिडियाको दुरुपयोग गरेर मानव ढाल बनाएर युवाहरूलाई भाद्र 23 र 24 गते जे घटना घटाइयो त्यसबाट 77 जनाको मृत्यु भएको सन्दर्भ उनीहरूले न्याय पाएका छैनन् र संसद विघटनको प्रक्रिया, दललाई निषेध गर्ने प्रक्रिया, सेनासँग वार्ता बढाएर दलहरूलाई निषेध गर्ने, यी जे कुरामा बालेनजीको स्ट्याटस र बालेनजीहरूको लबी छ त्यो कुरा बेठिक हो भनेर आज जेनजी आन्दोलनका मुख्य साथीहरूले भनिरहेका छन्। र 84को चुनाव 82मा केपी ओली सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हाम्रो लक्ष्य होइन, संसद विघटन गर्ने कुराले संविधान संशोधन गरेर भए पनि हाम्रो माग पुरा गर्ने अवस्था अन्त्य भएको छ। यो कुरामा चाहिँ बालेनजी रविजीहरूको एउटा गम्भीर गल्ती छ। 14,000 कैदी भगाउनेदेखि लिएर भाटभटेनी जलाउनेसम्मका कामहरू र अधिकांश सरकारी कार्यालय, चौकीहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जलाउने जुन गतिविधि भयो त्यो चाहिँ आन्दोलन नभइकन एउटा देशमाथिको आक्रमण भयो भन्ने छ। त्यसो हुँदा बालेनजीहरूले यो असङ्गठित विद्रोह र साम्राज्यवादीहरूको डिजाइनको विद्रोहलाई क्यास गर्ने हिसाबले उनी झापा गएका छन् र उनका धेरै उम्मेदवारहरू चाहिँ सम्बन्धित क्षेत्रका पपुलर नेताहरूलाई चाहिँ टार्गेट गरेर जुन गएका छन् यो कुरा जनताले रुचाएका छैनन् र स्वाभाविक ढङ्गले कि उनी जन्मेको ठाउँमा कि उनी हुर्केको ठाउँमा मतदाता हुने कुरा अथवा उम्मेदवार हुने कुरा स्वाभाविक हो। अब गलत ढङ्गले उनी जुन झापा पुगे त्यो कुरालाई चाहिँ झापाली जनताले स्वीकार गर्दैनन् भन्ने लाग्छ।
My duty is completed. My duty is completed. Okay. Ma'am, do you think that सम्पन्न गराएर देखाउनु कसरी सम्भव भयो?
के हो भने हामीलाई दिएको कर्तव्य हामीले पुरा गर्यौँ। म आज खुसी छु किनभने देशमा निर्वाचन भयो।
सबै पत्रकारलाई भित्र थुनेर अनि
तपाईँले जान दिएर बाहिर के खिच्नु?
क्यामेरा छ यार पछाडि, अलि ख्याल गरेर गइदिउँ न यार। टिभीमा काम गरेर एक्सपिरियन्स भएको मान्छेले त अलिकति।
त्यो गाडीको नम्बर प्लेट खिचेर के पाउँछ? नागरिकता बिना मतदान गरेर भन्ने भिडियो होइन, त्यहाँ धकेला धकेला।
First time Yeah? First time went to another live.